नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा जोडिएपछि 2 हप्तादेखि संसद बैठक चल्न सकेको छैन। प्रतिपक्ष दलले लेखकको राजीनामासँगै भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्ने माग गर्दै संसद बैठक चल्न नदिएको हो। जेठ 11 गतेदेखि अवरुद्ध भएको संसद बैठक आज पनि प्रतिपक्षले संसदमा उठेर विरोध गरेपछि चल्न सकेन। बैठक पर्सि 1 बजेका लागि सारिएको छ। सत्तारूढ दलले भने लेखकले राजीनामा दिनु नपर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेकाले अर्को छानबिन आयोग बनाउनु नपर्ने अडान लिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणमा छलफलका लागि सरकारलाई प्रस्ताव पठाएको छ। आज 5 बुँदे उच्च स्तरीय छानबिन समितिको प्रस्ताव रासोपाले पठाएको हो, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमाथि हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने, मानव तस्करी तथा सङ्गठित अपराधसँग सम्बन्धित व्यक्ति र संस्थाहरूको अवैध सञ्जालमाथि अध्ययन र अनुसन्धान गर्ने लगायत रहेका छन्। अध्यागमन विभागमा दरबन्दीभन्दा बढी कर्मचारी खटाइएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले एक्सन लिएको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले अध्यागमन विभागका कर्मचारीमाथि छानबिन गरिरहेको अवस्थामा प्रधानमन्त्री कार्यालयले बढी कर्मचारी खटाएको भन्दै गृह मन्त्रालयलाई फिर्ता गर्न कारबाहीको चेतावनी सहितको पत्र पठाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द कार्कीले 5 दिन अघि नै गृह सचिव गोकर्णमणि दुवारी र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्तलाई कारबाहीको चेतावनी सहितको पत्र पठाएका हुन्। 7 दिनभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएका कर्मचारीको विवरण उपलब्ध गराउन भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका तत्कालीन इन्जिनियर उपनिर्देशक रामबाबु महतो कोइरी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्दै आरोपपत्र दायर गरेको छ। महतोले काठमाडौँ महानगरपालिकामा 2046 वैशाख 19 गतेदेखि मिति 2078 फागुन 30 गतेसम्म कार्यरत रहेका थिए। सार्वजनिक पदमा रहँदा महतोले सिर्जना गरेको सम्पत्ति एवं खर्च तथा लगानी 7,96,67,804 पाइएको आयोगको दाबी छ। यस्तै आयोगले रौतहट फतुवा विजयपुर नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शम्भु कुमार यादव, जनसवाल राष्ट्रिय दैनिकका सम्पादक, तराई पोस्टका प्रतिनिधि र सम्पादक समेत गरी 5 जना विरुद्ध पनि मुद्दा दायर गरेको छ। उनीहरूले पत्रिकामा छाप्नुपर्ने सूचना नछापेर पैसा लिएको पाइएको छ। मनसुन लागेसँगै डेङ्गी सङ्क्रमण देखिन थालेको छ। जुनदेखि अगस्तसम्मलाई डेङ्गी सङ्क्रमणको जोखिम कायम रहने समयका रूपमा लिइन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार जनवरी 1 देखि जुन 8 सम्म 1255 सङ्क्रमित भेटिएका छन् भने 72वटा जिल्लामा डेङ्गी सङ्क्रमण पुष्टि भइसकेको छ। सबैभन्दा धेरै सङ्क्रमितको सङ्ख्या काठमाडौँमा देखिएको छ। काठमाडौँमा 132, कास्कीमा 90, सुनसरीमा 87, चितवनमा 61, पाल्पामा 51, रूपन्देहीमा 47, कञ्चनपुरमा 37, दाङमा 32 र भक्तपुरमा 30वटा सङ्क्रमित भेटिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले स्थानीय तह प्रदेश सरकारलाई संविधानले धेरै अधिकार दिए पनि प्रयोग गर्न चुकिरहेको बताएका छन्। काठमाडौँमा आयोजित सङ्घीयतामा बजेट सम्बन्धी कार्यक्रममा चालिसेले मुलुकको आवश्यकता पूरा गर्न 3 तहका सरकार बनेको बताउँदै प्रदेश स्थानीय तहले आफ्नो अधिकार बुझेर सक्षम हुनतर्फ लाग्नुपर्नेमा जिकिर गरे। उनी काठमाडौँ गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर समेत हुन्। चालिसे केन्द्रतर्फ मुख ताक्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउँछन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकतन्त्रको उपलब्धिलाई स्वीकार गर्न नसक्नेले देशमा केही भएको छैन भन्ने भ्रामक प्रचार गरिरहेको बताएका छन्। एमाले केन्द्रीय कार्यालय ललितपुर च्यासलमा आज राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालका पदाधिकारीलाई बधाई तथा शुभकामना कार्यक्रममा उनले प्राप्त सबै उपलब्धि र योगदान लोकतन्त्रका उपलब्धि हुन् भन्दै लोकतन्त्रले मध्यम वर्गको जबरजस्ती उदय भएको पनि बताएका छन्। चितवनको राप्ती नगरपालिकाले आन्तरिक स्रोतको अभाव र अख्तियारको चासोका कारण भन्दै 72 जना दैनिक ज्यालादारी कर्मचारीलाई हटाएको छ। त्यसमा 4 जना चिकित्सक, 1 जना इन्जिनियर लगायत रहेका छन्। हिमाली भेगमा मात्र पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा पहाडी जिल्ला पाल्पाको रम्बा गाउँपालिका 2 फोक्सिङकोट र वडा नम्बर 3 रिघी रिमिघा लेकमा पनि भेटिएको छ। रिमिघा क्षेत्रमा झाडी सरसफाइ गरी सुन्तलाका बिरुवा लगाउन खाल्डो खन्ने क्रममा एर्सा गुम्बा जस्तै देखिने वस्तु फेला परेको थियो। गाउँपालिकाले उक्त क्षेत्रमा अहिले प्रवेश निषेध गरेको छ। र नेपाल स्टक एक्सचेन्ज एनएफसी परिसूचक आज 23.19 अङ्क अर्थात् 0.88% बढेर 2653.09 बिन्दुमा कायम भएको छ। आज 191 कम्पनीको सेयर मूल्य बढ्दा 56वटाको घटेको छ। साथै एउटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।